कुल विनियोजित बजेटबाट विषयगत क्षेत्र अन्तर्गत सामाजिक विकास क्षेत्रतर्फ 41,92,65,000, आर्थिक विकास क्षेत्रतर्फ 7,63,26,000, पूर्वाधार विकास क्षेत्रतर्फ 19,32,07,000, सुशासन र अन्तर सम्बन्धित तथा वन वातावरण र विपदतर्फ 3,60,38,000, कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 16,06,22,000 बजेट विनियोजन गरेको छु। रोजगार प्रवर्धन, उत्पादन, उत्पादक तत्त्व वृद्धि, आत्मनिर्भर उन्मुख गराउन सामूहिक खेती प्रणाली कार्यक्रम सञ्चालनको लागि 30 लाख, मेयरसँग कृषि कार्यक्रमका लागि 10 लाख बजेट विनियोजन गरेको छु। उत्पादक तत्त्व वृद्धि र रोजगार सिर्जना गर्नको लागि कृषिमा नगर श्रम कार्यक्रम सञ्चालन गर्न रु 25 लाख र रकम विनियोजन गरेको छु। किसान सुरक्षा कार्यक्रम मार्फत कृषि पेसालाई मर्यादित र दिगो र सम्मानित बनाउन रु 10 लाख विनियोजन गरेको छु। सामुदायिक वन सङ्घको साझेदारीमा वनसँग कृषि कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नदी विकास सहकारी तथा सार्वजनिक जग्गाहरूमा खरबुजो र बयर खेती सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामूहिक खेती मार्फत कृषिमा युवालाई प्रोत्साहित कार्यक्रम, कृषि उपज उत्पादनमा आधारित अनुदान कार्यक्रम तथा नगर सवारी घर घरमा करेसा बारी कार्यक्रमको लागि आवश्यक बजेटको विनियोजन गरेको छु। दुग्ध उत्पादन कृषकहरूलाई प्रति लिटर रु 1 रुपियाँका दरले दिँदै आएको प्रोत्साहनलाई निरन्तरता गरेको छु। किसानको गोठमा पशु सेवा प्राविधिक र खेतमा कृषि सेवा प्राविधिक सेवा प्रदान गर्ने व्यवस्था मिलाएको छु। टोल सुधार सङ्घको सहकारीमा हरित सौन्दर्यता पथ निर्माणको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। नगरमा सिप सहितको शिक्षा, रोजगार प्रवर्धन तथा कृषि प्रदर्शन गर्न एकीकृत प्रदर्शनी मेलाको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। नगर शासन विकास र सेवा प्रवाहमा स्नातक पढ्दै गरेका विद्यार्थीहरू कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। युवा खेलाडी उत्पादन र खेल प्रशिक्षणको लागि रु 25 लाख विनियोजन गरेको छु। नगरका शिक्षक सेवा आयोग र लोकसेवा आयोगको परीक्षा तयारीको लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वस्थ जीवनको प्रवर्धनको लागि सकारात्मक सोच अभिवृद्धि गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। विद्यार्थी मेयर छात्र वृद्धि कार्यक्रमको निरन्तरता स्वरूप रु 40 लाख बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयका प्रधानाध्यापकको लागि प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। विशेषज्ञ सेवा विस्तार सहित नगर अस्पताल निर्माण सम्पन्न सञ्चालन र व्यवस्थापनका लागि रु 2 करोड 25 लाख बजेट विनियोजन गरेको छु। बालमैत्री सूचकहरूको पुनरावलोकन, नमुना बाल संवाद तथा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापनाको लागि बजेट विनियोजन गरेको छु। तरकारी, फलफुल र खाद्यान्न बालीका क्षेत्रमा कुल 5वटा पकेट क्षेत्र विस्तार गर्न रु 35 लाख बजेट विनियोजन गरेको छु। सिँचाइ पूर्वाधार, मल, बिउ, बिजन, ब्याजमा अनुदानको व्यवस्थाका लागि व्यवसाय कृषि प्रवर्धनात्मक कार्यक्रमको लागि रु 33 लाख बजेट विनियोजन गरेको छु। नगरको सवारी घर घरमा करेसाबारी महको न्यूनतम समर्थन मूल्य निर्धारण, किसानसँग सवारी लगायतका किसानसँग प्रत्यक्ष रूपमा जोडिने खालका कार्यक्रमहरूको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विपन्न विद्यार्थी अभिभावक र नागरिक स्वास्थ्य बिमा कार्यक्रम निरन्तरका लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। नगर जनस्वास्थ्य कार्यक्रम मार्फत ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम, स्वास्थ्य शिविर तथा कार्यक्रम सञ्चालनका लागि रु 8 लाख बजेट विनियोजन गरेको छु। मुख्य बजार र हाइवे क्षेत्रमा आवश्यक सुरक्षा व्यवस्थापन गर्न सीसी क्यामेरा जडान गर्नको लागि रु 18 लाख बजेट विनियोजन गरेको छु। पूर्वाधार निर्माण कार्यको गुणस्तर सुनिश्चितता गर्नको लागि डिजिटल यन्त्र सहित सिभिल ल्याब स्थापनाका लागि रु 12 लाख बजेट विनियोजन गरेको छु। नागरिक सेवा कक्ष निर्माण गरी सञ्चालन र व्यवस्थापनको लागि 15 लाख विनियोजन गरेको छु। विपद र विपदजन्य कार्यको पूर्व तयारीको लागि आपतकालीन सञ्चालन केन्द्र निर्माण गर्नको लागि रु 7 लाख बजेट विनियोजन गरेको छु। किसानले उत्पादन गरेको कृषि उपज सङ्कलन, भण्डारण, बजारीकरण र ढुवानी केन्द्र सञ्चालनका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। बाख्रा र कुखुराको बगेट क्षेत्र विकास कार्यक्रम सञ्चालनको लागि रु 10 लाख विनियोजन गरेको छु। देवचुली नगरपालिका वार्ड नम्बर 9 को भैँसी फर्मदेखि पश्चिम आले चोक हुँदै रत्न चोकदेखि खनिया चोक उत्तर जाने बाटो स्तर उन्नतिको लागि 45 लाख बजेट विनियोजन गरेको छु। खराब ऋण प्रवाहलाई न्यूनीकरण गर्नका लागि सहकारीहरूको सहकारीमा कर्जा सूचना केन्द्र स्थापनाको सहकारी संस्था तथा पदाधिकारीहरूको क्षमता विकास, नगरभित्रका व्यवसायहरूको लागि व्यवसाय सुरक्षाको लगानी सम्मेलन लगायतका कार्यक्रमहरूको लागि 20 लाख बजेट विनियोजन गरेको छु। देवचुली नगरपालिका वार्ड नम्बर 1 देखि 17 रिङ रोड निर्माणका लागि रु 2 करोड 26 लाख 50 हजार बजेट विनियोजन गरेको छु। विपन्न आवास निर्माणका लागि रु 85 लाख बजेट विनियोजन गरेको छु। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण, मानव र वन्यजन्तुको बीचको द्वन्द्व न्यूनीकरणको लागि कङ्क्रिट वाल सहितको मेस जाली निर्माण गर्न 91 लाख बजेट विनियोजन गरेको छु। वार्ड नम्बर 13 दलदले बजार बबुए खोलादेखि बौला खोलासम्म नाली निर्माण गर्नको लागि 1 करोड 50 लाख बजेट विनियोजन गरेको छु। देवचुली डाँडा पर्यटन विकास, खानेपानी पूर्वाधार निर्माणका लागि रु 40 लाख बजेट विनियोजन गरेको छु। शासन विकास सेवा प्रवाह र नगरका सम्भावनाको क्षेत्रहरूको पहिचानको लागि विज्ञहरूको आमन्त्रण गरी नीति संवाद कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। आधारभूत स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मी कर्मचारीहरूले खाइपाई आएको मासिक तलबमा रु 1500 ले वृद्धि गरेको छु। यस वर्षदेखि कर्मचारी स्वास्थ्य बिमा कार्यक्रमका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। नगरभित्रका व्यवसायहरूलाई प्रवर्धन गर्न उद्योग वाणिज्य सङ्घको सहकारीमा व्यवसायको सामूहिक दुर्घटना बिमाको लागि बजेट व्यवस्थापन गरेको छु। भूमि व्यवस्थापन एवं सार्वजनिक जग्गा संरक्षणको लागि 9 लाख बजेट विनियोजन गरेको छु। श्रमिकको सम्मानका लागि श्रम डेस्क स्थापना, रोजगार प्रवर्धनको लागि रोजगार मेला लगायतका कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। महिला सशक्तिकरण, दलित, अल्पसंख्यक, पिछडिएको समुदाय, लक्षित वर्ग कार्यक्रम सञ्चालनको लागि रु 15 लाख र महिला उद्यमशीलता आय आर्जन कार्यक्रमको लागि 20 लाख बजेट विनियोजन गरेको छु। भान्सा सुधार कार्यक्रम, नागरिक आयुर्वेदिक क्लिनिक, स्वास्थ्य जीवन प्रवर्धनका लागि सकारात्मक सोच अभिवृद्धि कार्यक्रम, स्थानीय जडीबुटीको परिचय, निशुल्क आयुर्वेदिक स्वास्थ्य शिविर लगायतका कार्यक्रमहरूको लागि रु 22 लाख बजेट विनियोजन गरेको छु। प्राकृतिक प्रकोप तथा अन्य विपदजन्य घटनाको लागि खर्च हुने विशेष कोषमा रु 1 करोड विनियोजन गरेको छु। सङ्घीय तथा प्रदेश सरकारको समपूरक अनुदानमा सञ्चालन हुने विभिन्न आयोजनाका लागि नगरपालिकाको तर्फबाट समपूरक गर्नका लागि समपूरक कोषको रूपमा 3 करोड विनियोजन गरेको छु। कार्यक्रमका लागि विकासका 5 स्तम्भहरू आर्थिक विकास, सामाजिक पूर्वाधार, वन वातावरण र संस्थागत विकासका लागि भूगोल, जनसङ्ख्या, राजस्व र गरिबी जस्ता सूत्रको आधारमा समेतबाट 17 वार्डको लागि जम्मा 8 करोड बजेट विनियोजन गरेको छु। आन्तरिक स्रोत तर्फबाट योजनाहरूको स्रोत सङ्कलन भई पश्चात मात्र सम्झौता गरी कार्य गर्ने प्रक्रिया अगाडि बढाउन सक्ने व्यवस्था गरेको छु। निश्चित समयमा गर्नुपर्ने भनी तोकिएका बाहेकका तालिम, सेमिनार, गोष्ठीहरू वैशाख मासान्तरभित्र गरिसक्नुपर्ने व्यवस्था मिलाएको छु। सभाका अध्यक्षज्यू, आगामी आर्थिक वर्ष 2082/83 का लागि चालु तर्फ 55 करोड 58 लाख 91 हजार 502 र पुँजीगत तर्फ 32 करोड 95 लाख 68 हजार 41 रुपियाँ गरी व्ययतर्फ कुल 88 करोड 54 लाख 59 हजार 543 रुपियाँको वार्षिक बजेट तथा कार्यक्रम पेश गरेको छु। सङ्घीय सरकारको सशस्त्र अनुदान 34 करोड 56 लाख, वित्तीय समानीकरण अनुदान 13 करोड 67 लाख, विशेष अनुदान 2 करोड 25 लाख र राजस्व बाँडफाँडबाट 12 करोड 91 लाख 25 हजार 693 समावेश गरेको छु। यसै गरी गण्डकी प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान 1 करोड 79 लाख 32 हजार र राजस्व बाँडफाँड बापत रु 1 करोड 58 लाख 99 हजार, विशेष अनुदानतर्फ 40 लाख र समपूरक अनुदानतर्फ 60 लाख रहेको छ। यस नगरपालिकाको आन्तरिक आय 7 करोड 70 लाख र चालु आवकको नगद मौजात ब्याङ्क अल्ल्यायबाट रु 9 करोड 16 लाख 2 हजार 850 गरी जम्मा कुल 88 करोड 54 लाख 59 हजार 543 हुने अनुमान प्रक्षेपण गरेको छु। बजेट तथा कार्यक्रम अनुसूची यसैसाथ संलग्न गरिएको छ। यस बजेट तथा कार्यक्रमसँगै आर्थिक विधेयक 2082 र विनियोजित विधेयक 2082 समेत यस सम्मानीय नगरसभामा पेश गरेको छु। अन्तमा प्रस्तुत बजेट निर्माणको क्रममा आवश्यक मार्गदर्शन तथा सल्लाह सुझाव प्रदान गर्नुहुने आदरणीय नगर प्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्र, सञ्चार जगत लगायत सम्बन्धित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। अन्तमा प्रस्तुत योजना, बजेट तथा कार्यक्रमहरू नीति अनुरूप कार्यान्वयनमा सबैलाई रचनात्मक सहयोग प्राप्त हुने विश्वास लिँदै बजेट कार्यान्वयनको लागि अपेक्षा गर्दछु।